त यहाँको पनि चाहिँ घर टहरा चाहिँ सरकारी जग्गामा बनाएका छन् भन्ने स्थानीयबाट जानकारी आएको छ, के हो कुरा?
ए छ।
त्यसलाई के गर्दै हुनुहुन्छ यहाँले अब?
धेरै सरकारी जमिनमा सरकारी चाहिँ हडपेर बनाएको छ। अब त्यही त, त्यसमा त अब राज्यले नै आफ्नो अब नगरपालिकाले जुन आफ्नो मातहतमा रहेको उसलाई चाहिँ संरक्षण स्थानीय सरकारले
स्थानीय सरकारले भत्काउने चाहिँ नीति ल्यायो भने यहाँले पनि हटाउन तयार हुनुहुन्छ?
सबै
सबैको चाहिँ हटाउनुपर्छ।
पर्छ ल, सबैजना हटाउन मन्जुर पनि हुनुपर्छ भन्ने मलाई लाग्छ है।
दर्शकबिन, हामी चाहिँ यति बेला तारकेश्वर वडा नम्बर 1 को ढकालचौर आइपुग्यो, जहाँ चाहिँ ठ्याक्कै निकुञ्जको मुनि पर्दो रहेछ। यो ढकालचौरमा धेरै जग्गाहरू चाहिँ सार्वजनिक जग्गामा व्यक्तिले टहरा हालेको भन्ने कुरा छ। तपाईँ यहाँ स्थानीयवासी पनि हुनुहुन्छ, के छ यहाँ के कति जग्गाहरूमा चाहिँ यो व्यक्तिले भोगचलन गरिरहेका छन् जस्ता घर बनाएर?
कति कति यो ठ्याक्कै यति भनेर चाहिँ छैन, लगभग 15-20वटा घर चाहिँ तपाईँको लगभग लगभग यो छ। यो अहिले देखिया यो जस्ताको टहराहरू सबै हुन्। यो बनेको यो माथिको यो सरकारी नै हो, यहाँदेखि लिएर तलसम्मै छ।
पनि सरकारी जग्गा नै हो। अनि यो पहिलेदेखि बनाए उहाँहरूको जग्गा नभएर यस्तो ठाउँ बनायो हो कि अथवा यो के हो? यो चाहिँ के कसरी बनेको?
सबैको जग्गा नभएको कसैको पनि छैन, यो त पेलेर बनाएको हो।
सबैको आफ्नो जग्गा छन्, पूर्जा भएको हो, तर यो चाहिँ सरकारी जग्गामा बनाइरहेको छ।
छ।
त्यो निलो घर चाहिँ के हो माथि चाहिँ? त्यो चाहिँ ए त्यो चाहिँ व्यक्तिको हो, त्योभन्दा यताको भाग चाहिँ यति चाहिँ
निलो घर चाहिँ पर्दैन। हजुर हजुर, यो देखिएको अब त्यो अब यिनीहरू यो देखिएको यो जस्ताको टहराहरू सबै चाहिँ पर्तीमै हो।
सबै प्रति र माथिको पनि प्रति भयो।
हो, त्यो माथिको घर पनि सबै यो देखि लिएर त्यो घरको देखिएको उतापट्टि जस्ताको पनि सबै पर्ती नै हो।
ओहो हो हो हो। अन्त यहाँ कहाँ कहाँ मिथ्या? अनि के ठुलो ढलान घर पनि छ भन्ने छ, कहाँ हो त्यो चाहिँ?
2.5 तलाको यहाँभन्दा अलिकति माथिल्लोपट्टि, यो ग्राउन्डभन्दा ठ्याक्कै माथि
ओहो, त्यहाँ जान कति टाइम लाग्छ यहाँबाट?
2 मिनट।
ल यसो जाउँ त त्यहाँ पनि। यो घरभन्दा मुनतिरका यो पुरानो जस्ता देखिएका घरहरू सबै सरकारी जग्गा बनाउनु है।
उतापट्टिको चाहिँ होइन, फेरि तल उतापट्टि
परको होइन, यताको जति। यो भने कति जति जग्गा होला यहाँ, कति रोपनी जति होला यहाँ? सबै गरी 10 रोपनी,
बढी छैन त
10 रोपनी बढी छ है। ओहो दर्शकबिन, यति धेरै घरहरू चाहिँ। दर्शकबिन, तारकेश्वर वडा नम्बर 1 को साङ्लाको माथि कुन्ची पाकलको ढकाल चौरमा रहेको यो हेर्नुहोस् है, यहाँ यो 2.5 तले पक्की घरै चाहिँ तपाईँको चाहिँ सरकारी जग्गामा बनेको रहेछ।
ढकाल चौर, ढकाल चौर।
यहाँ त अर्को घर पनि छ, मुनि पुरानो एउटा जस्ता घर र अरू माथिका टहराहरू हुँदै यो ढकाल चौरको फुटबल ग्राउन्ड नजिकै छौँ हामी।
यो
यहाँ चाहिँ तपाईँको अरू टहरा जग्गा बनेर रहेछ। स्थानीय सरकारले स्थानीय सरकार सञ्चालन 2074ले पालिकालाई सार्वजनिक जग्गा संरक्षणको दायित्व दिएछ, तर निकुञ्जै मुनिका जग्गाहरू यसरी चाहिँ तपाईँको चाहिँ व्यक्तिले चाहिँ हटाइरहेको छ। उहाँहरूको आफ्नो घर अन्यत्र पक्की घरहरू भए पनि उहाँहरूले चाहिँ यहाँ यसरी चाहिँ घर टहरा निर्माण गरेको हामी देख्न सक्छौँ। र यतापट्टि बाटो बनाउन पनि यहाँ तपाईँको यी टहरा वा बनाएर चाहिँ सरकारी जग्गा टहरा बनाएर डिस्टर्ब गरेको स्थानीयहरूले हामीलाई बताएका छन्। बताइदिनु सर।
मेरो उत्तम नेपाल।
उत्तम नेपाल।
हजुर,
ए भनेपछि हाम्रो राजु नेपाल सरहरूको आफन्त पनि पर्नुहुन्छ कि तपाईँ?
राजु नेपालको भाइ म।
ए अनि के छ यहाँतिर सरकारी जग्गाहरूमा धेरै घर बनाएको गुनासो हामीलाई बारम्बार चाहिँ स्थानीयहरूले पनि जानकारी गरेका छन्। आज म ठ्याक्कै ढकाल चौरमा आइपुगेँ। यहाँ कहाँ कहाँ चाहिँ छन् सरकारी जग्गा, मान्छेले त्यस्ता घर बनाएका सरकारी जग्गा कुन कुन हुन् बताइदिनु न।
अहिले तपाईँको यो माथि चाहिँ तपाईँको यो माथिदेखि नै भयो, तपाईँको यो माथिल्लो चाहिँ तपाईँको इलामको मान्छेहरू हुन्, सबै इलामको।
यो भनेको रुखहरू
ऊ माथि तपाईँको त्यो पनि सबै पर्तीमा पर्छ, तिनीहरू पर्छ माथि माथिहरू माथिदेखि यो तल योसम्म तल यो बन्दै आएको यिनीहरू चाहिँ सबै इलामको जस्तो यिनीहरू भयो।
सानो टहराहरू, यो सानो टहराहरू
यो चाहिँ पहिल्यैदेखि यो हामीलाई थाहा भयो अगाडिदेखि नै ढलान घर बनाएको चाहिँ तपाईँको यो पहिल्यैदेखि हाम्रो अब हजुरबुवाहरूदेखि नै बस्या हो या कहिले हो, हामी सानसानो हुँदादेखि नै यी बनेका यी घरहरू हुन् यिनीहरू चाहिँ
यी तल जस्ताको टहर, यीहरू बाटोभन्दा माथिको सार्वजनिक जग्गा हुन्, उतापट्टिको टनेल चाहिँ होइन।
हुन् होइन।
यी सबै सरकारी जग्गा बने भए।
हजुर
त्यसपछि यतापट्टि आउँदाखेरि यो ढकाल चौर, यो मुनिका पनि सरकारी जग्गा नै भयो यिनीहरू सबै।
हजुर हजुर।
र किन यो बाटो बन्दैछ यहाँ, के डिस्टर्ब, यो घर पनि छ, यो के हो यो चाहिँ यहाँको?
खास अब तपाईँको यो यही हेर्नु, अब तपाईँको पूर्जावाला जग्गा भयो, पूर्जावालाले भन्दा पनि तपाईँको पर्तीमा बसेर बनाएकोले चाहिँ बढी पेलेर तपाईँ 26 फुटे लानलाई पनि तपाईँको टहरा भत्काउन नदिने खालको समस्याहरू चाहिँ आइरहेको छ होइन।
हजुर, ओहो, यहाँ त थुप्रो टहराहरू छन् है।
यहाँदेखि यो पुरै हो, यो यहाँदेखि तलसम्म पुरै।
तपाईँले यो जग्गाहरू संरक्षण गर्नु पर्यो भने यहाँको पालिकालाई, स्थानीय सरकारलाई झकझगाउनु भएको छैन, किनभने स्थानीय सरकार सञ्चालन 2074ले पालिकालाई चाहिँ यो जग्गा संरक्षण गर्ने दायित्व दिएछ अहिले।
हजुर,
तपाईँले त्यहाँ स्थानीय वडालाई, नगरपालिकालाई भन्नुभएको छैन, खबर गर्नु भएको छैन यो बारेमा?
अब यो खबरको विषयमा चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, तर चाहिँ थाहा चाहिँ छ, यो पक्का छ, यो तपाईँको बनाएको छ भने कुरा पनि उठ्याएको छ।
गाउँमा कुरा चाहिँ उठ्ने गरेछ।
यो जे होस् वडालाई पनि, हाम्रो वडालाई पनि पर्तीमा यति घरहरू बनाएका छन् भन्ने कुरा चाहिँ यो थाहा छ।
अनि वडाले के भन्छ? वडा चाहिँ ज्यू पनि भर्खर आउँदै हुनुहुन्छ, हामीले तल देखिरहेछौँ।
ठ्याक्कै यो हाम्रो वडा अध्यक्षज्यूलाई नै चाहिँ यो प्रश्न राख्दा ठिक होला।
कहाँसम्म हजुर ठ्याक्कै सरकारी जग्गा छ यहाँ?
ठ्याक्कै तपाईँको त्यो रुखभन्दा मुनि एउटा ढुङ्गाले थिचेको त्यो टरो,
ए रुखभन्दा मुनिको निलो जस्ता लगाएको टहरो,
निलो जस्ता भन्दा यतापट्टिको मुनिको निलो जस्ता चाहिँ यतापट्टि हो, त्यो छाप्रोसम्म।
ए मुनि मुनि सानो छाप्रो ढुङ्गाले छोपेको।
हजुर, ठ्याक्क त्यो सम्म चाहिँ पर्ती नै हो।
ए त्यहाँसम्म प्रति जग्गा भने यो पुरानो घरहरू चाहिँ जस्ता भएको खिया लागेका जस्ताहरू भएको सबै सरकारी जग्गा पर्यो।
हजुर, त्योदेखि लिएर यहाँदेखि लिएर
त्यो जस्ताभन्दा उतापट्टिको चौर चाहिँ के हो?
त्यो नि पर्ती नै हो। त्यो तपाईँको त्यहाँ यो रुखहरू भएको नि लगभग पर्ती नै पर्छ, मन्दिर पनि पर्ती नै हो, सबै हो।
त्यो मन्दिर जस्तो, मन्दिर जस्तो छ, सबै प्रति जग्गामै हो तिनीहरू।
त्योदेखि लिएर त्यो रुखहरू पनि लगभग रुखको हाराहारी त्यहाँ पनि पर्ती नै छ।
रुख पनि प्रति जग्गामै छ।
हो, पर्तीमा देखेको त्यो मेरै घर हो, त्यो पनि त्यो उतै हो, त्यो निलो जस्ता भएको घर हो।
ओहो हो, तपाईँ त घर चाहिँ कहाँनिर? उ तलतिर? ए निलो जस्तो तपाईँ घरको नजिकै प्रति जग्गा छ।
त्योभन्दा नजिक पनि त्यहाँ पनि छ पर्ती, अलिकति भोगचलन भइरहेको छ त्यो पनि अलिकति।
ओहो, अनि त्यहाँ वरपर भोगचलन गरे पनि तर प्रति जग्गा हो होइन?
मेरो चाहिँ गरे पनि पर्ती जग्गा हो त्यो।
एकदम।
त्यो चाहिँ पहिल्यैदेखि भोगचलन गरेर आएको भए पनि अब त्यहीँबाट चाहिँ बाटो लैजाने भन्ने कुरो छ मेरो।
ओहो हजुर।
अहिले यो जुन बाटो ठाडो आउने बाटो चाहिँ टर्निङ नपुगेको हिसाबले चाहिँ मेरो घरकै आडैबाट चाहिँ यो बाटो त्यही सार्वजनिक जग्गैबाट चाहिँ बाटो ल्याउने मेरो टार्गेट छ।
ओहो ओहो, अनि यहाँ यतापट्टिको चाहिँ के हो? यो टहरा, यो निलो निलो टहरा चाहिँ यो
सबै सबै यिनीहरू यो निलो पनि यिनीहरू पनि पर्तीमै पर्छ।
त्यो सेतो पक्की घर बाहेक
पक्की घर बाहेक यतापट्टिकै यिनीहरू यो सबै यो तपाईँको पर्तीमै पर्छ।
बाटो बनाउँदै हो कि के समस्या के भइरहेछ यहाँ बताइदिनु न। तपाईँ त यहाँको छ।
हजुर, यहाँ बाटो बनाउँदै अब यो सरकारी जग्गामा त्यहाँ अलि बाटो बढाउन नै दिएन कि त्यही डरकै मान्छेले।
कसले नदिएको त्यो टहरो? के सरकारी जग्गा बनेको?
हजुर, सरकारी
अनि सरकारी जग्गा बने टहरोवालाले सार्वजनिक बाटो बनाउनै दिएन।
दिएन,
अनि त्यो त सरकारी जग्गा त टहरो बनाउनै पाइँदैन। यो कुरा तपाईँले कहीँ बोल्नु भएको छैन, भन्नु भएको छैन वडालाई, नगरपालिकालाई खबर त्यस्तो?
खोइ अहिलेसम्म भने नि छैन। थाहा त थियो हामीलाई अब सरकारी जग्गामा बनाउनु
अनि यो मान्छे कहाँ बस्छ? त्यहीँभित्रै बस्छ कि कता बस्छ अहिले?
छैन,
अहिले यहाँ बस्दैन, टहरो बनाएर ओगटे मात्र।
बस्दैन। हजुर हजुर।
ओहो दर्शकबिन हेर्नुहोस् त, यहाँ चाहिँ बाटो बनाउनै नदिएको अवस्था रहेछ। यहाँ तपाईँको चाहिँ यसरी यहाँ टहरो हालेर ओगटिया छ। यहाँ चाहिँ तपाईँको बाटो चाहिँ अलिक घुम्ती मोड्न पुग्ने अवस्था छ। यहाँ भर्खरै पनि बस आउँदाखेरि फर्काउने ठाउँ कहीँ पनि रहेनछ। जग्गा छ सरकारी, तर त सरकारी जग्गा अरूले प्रयोग गरिरहेका छन्। यसमा स्थानीय सरकारको ध्यान गएको छैन। स्थानीय सरकार सञ्चालन 2074ले स्थानीय तहलाई यो सरकारी जग्गाहरू संरक्षण गर्ने दायित्व दिएको छ, तर सरकारी जग्गा संरक्षण भएको छैन। यहाँ चाहिँ तपाईँको यो सार्वजनिक जग्गा किनबेच सधैँ हुँदो रहेछ। एकले अर्कालाई बेचिदिने, कुनै पूर्जा नभएका जग्गा नेपाल सरकारको नामको जग्गा समेत किनबेच हुने रहेछ। स्थानीय सरकार सञ्चालन 2074ले पालिकालाई अधिकार दिएको छ। साङ्ला तारकेश्वर–१ को यो ढकालचौरमा चाहिँ सरकारी जग्गा किनबेच हुने रहेछ। यहाँ स्थानीय जनताले हामीलाई बताएका छन्। यो छाप्रो चाहिँ कसको हो सर, यो बताइदिनुहोस् त्यो।
अर्जुन अधिकारी भन्ने मान्छेको हो सर,
को हुनु अर्जुन अधिकारी चाहिँ कस्तो मान्छे हुन्? किन उहाँहरू गरिब हो कि भूमा ऊ के सुकुम्बासी हो कि के हो? कसरी यस्तो ठाउँ बनाउनु भयो उहाँले? त्यो चाहिँ
नेपाल आर्मीको पेन्सनवाला हो।
नेपाल आर्मीको पेन्सन लिएको मान्छे।
अहिले सो इन्सपेक्टर अहिले काठमाडौँ हाम्रो हेडक्वार्टरमै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
ए प्रहरीकै इन्सपेक्टर हुनुहुन्छ।
हजुर, अहिले यो उहाँको उतापट्टि आफ्नै जग्गा पनि घर छ, त्यो माथि अहिले साङ्लामा 2.5 तलाको तपाईँको पक्की घर छ।
ओहो हो,
त्यो हुँदाहुँदै पनि उहाँले चाहिँ अब यहाँ चाहिँ अहिले त्यो बाटोलाई चाहिँ तपाईँ 26 फुट बनाउने भने बाटोलाई चाहिँ यो मिल्दैन भन्ने खालको कुरा राखिराख्नु भयो भन्ने कुरो सुनिएको छ।
उहाँ कुनै राजनीतिक दलको पनि कार्यकर्ता भएर जग्गा कब्जा गर्दा होइन नि त्यस्तो?
त्यस्तो चाहिँ ठ्याक्कै थाहा भएन सर, त्यो चाहिँ होइन होला।
ओहो हो, तर चाहिँ उहाँ सरकारी चाहिँ निकायबाट चाहिँ रिटायर चाहिँ हुनुहुन्छ,
सरकारी भोपू हो, भोपू हो, रिटायर हो उहाँ चाहिँ। त्यो छोरा पनि तपाईँको अहिले इन्सपेक्टर हो, बालवाला।
बालवालै हुनुहुन्छ। यहाँ चाहिँ सरकारी जग्गा उ गर्ने प्रयोग गर्ने मान्छेले चाहिँ दिएन भन्ने छ।
त्यही त के
यहाँ धेरै सरकारी जग्गा चाहिँ व्यक्तिले चाहिँ घर बनाएको छन् भन्ने छ। के हो वास्तवमा, के हो यहाँको समस्या चाहिँ?
समस्या यहाँको मात्र होइन, यो देशैभरिको समस्या हो होइन।
यो चाहिँ तल लिएर जाउँ न, हामी जग्गै दिएर मजाले बाटो बनाउँछौँ होइन।
यो चाहिँ विशेष गरी कमजोरी चाहिँ मैले राज्यको कमजोरी देखिरहेको छु क्या। यदि राज्य यदि सही ढङ्गले राज्यले नीति यदि सही ढङ्गले लागू गर्ने हो भने यो समस्या कहीँ पनि नआउने हो मेरो बुझाइमा। अब राज्यको नीति नै छैन, राज्यको तपाईँको चाहिँ नि कोही आफन्तको पर्ने, आफ्नो इष्टमित्रको पर्ने, त्यो मेरो मान्छे यो मेरो मान्छे भनेर जोगाउने प्रविधिले गर्दाखेरि नै हो। यहाँको भनेको एउटा सिम्पल हो होइन, यो हो भने शिवपुरी जङ्गलको फेदमा पर्ने। योभन्दा पनि महत्त्वपूर्ण जग्गा तपाईँको चाहिँ यहाँ चाहिँ नि ललिता निवास खाएको त्यो कुरो छोडिदिउँ कि, त्यो ललिता निवासको कुरा ल्याउनु पहिला, त्यो वित्तको अर्बौँ पर्ने जग्गा हो।
ठिक छ, यसो गरौँ, त्यहाँको पनि आइरहेको छ। मैले यहाँ चाहिँ यहाँ आउँदै गर्दा मैले यहाँ सब कुरा गर्दै गर्दाखेरि कतै यहाँको पनि चाहिँ घर टहरा चाहिँ सरकारी जग्गामा बनाएको छन् भन्ने स्थानीयबाट जानकारी आएको छ। के हो कुरा?
ए छ
त्यसलाई के गर्दै हुनुहुन्छ यहाँले? अब
धेरै सरकारी जमिनमा सरकारी चाहिँ हडपेर बनाएको छ। अब त्यही त, त्यसमा त अब राज्यले नै आफ्नो अब नगरपालिकाले जुन आफ्नो मातहतमा रहेको उसलाई चाहिँ
कहाँ जरुरी भन्ने कुरा हो।
स्थानीय सरकारले भत्काउने चाहिँ नीति ल्यायो भने यहाँले पनि हटाउन तयार हुनुहुन्छ?
संरक्षण स्थानीय सरकारले गरेर सबै
सबैको चाहिँ हटाउनुपर्छ।
पर्छ ल, सबैजना हटाउन मन्जुर पनि हुनुपर्छ भन्ने मलाई लाग्छ है।